काठमाडौं उपत्यकामा जनघनत्वसँगै सुरु भएको पानीको समस्या सम्बोधनका लागि 2048 सालमा अघि सारिएको मेलम्ची खानेपानी आयोजनाले महत्त्वपूर्ण काम सिद्ध्याएको छ। राष्ट्रिय गौरवको महत्त्वपूर्ण आयोजना अन्तर्गतको मेलम्ची आयोजनाले 27.584 किलोमिटर लामो सुरुङ खन्ने काम पूरा गरेपछि सर्वसाधारण पनि आशावादी देखिन थालेका छन्। तर आयोजना अन्तर्गतको प्राविधिक काम अझै करिब 7% बाँकी छ।
एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो 23.5 किलोमिटर त्यो काम बाँकी रह्यो हाम्रो। त्यो वैकल्पिक पाइप जोड्ने काम पनि हाम्रो बाँकी छ। भेन्टिलेसन साफ्ट्सहरू, डिएरेसन साफ्ट्स भन्छ, हावा निकाल्ने साफ्टहरू बनाउनु पर्ने कामहरू छ।
2065 सालमा एसियाली विकास बैंकसँग भएको सम्झौता अनुसार कुल लागतको 80% एडिबीको ऋण र 20% नेपाल सरकारको लगानी रहेको मेलम्चीको सुरुङ खन्ने काम 2066 सालमा चिनिया ठेकदार कम्पनी सीआरसीसीले सुरु गरेको हो। अहिले इटालियन ठेकदार कम्पनी सीएमसीडी रेनेभाले आयोजनाको प्राविधिक काम गरिरहेको छ, जसले सम्झौता शर्त अनुसार सन् 2018 को मे महिनासम्म मेलम्चीदेखि सुन्दरी जलसम्मको सुरुङको काम पूरा गर्नेछ। त्यसपछि 2018 को जुलाईसम्म पानी प्रशोधन प्रणाली परीक्षण सकिने र 2018 को अक्टोबरसम्म पानी वितरण प्रणाली परीक्षण हुनेछ। यही योजना अनुसार काम भएमा सन् 2018 को डिसेम्बरमा काठमाडौं उपत्यका खानेपानी लिमिटेडले पानी वितरणको तालिका निकाल्नेछ।
डिसेम्बर 2018 मा आएर चाहिँ सम्पूर्ण पानीहरू KUKL will publish a new schedule भनेपछि अब पानी वितरण गर्ने चाहिँ नयाँ सेड्युल सहित चाहिँ पानी वितरण गर्ने भनेर कम्प्लिट एउटा चाहिँ हाम्रो कार्यक्रम तयार भइसक्यो।
आयोजना अन्तर्गत काठमाडौं उपत्यकामा चक्रपथभित्र पाइप बिछ्याउने काम लगभग सकिएको छ भने सुन्दरी जल पानी प्रशोधन केन्द्रमा बनेको एउटा पानी संकलन केन्द्रको प्रणाली परीक्षण भइसकेको छ। 8वटा मुख्य संकलन केन्द्रमध्ये एउटा ट्याङ्की बन्नै बाँकी छ। एउटा ट्याङ्कीको परीक्षण समेत सकिएको छ। तर पनि मुहान क्षेत्र र सुन्दरी जलतर्फको पोखरी क्षेत्रमा महत्त्वपूर्ण सम्पर्क पाइप जडान भएको छैन। सुरुङको ढलान र प्लास्टर पनि भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौँ।